नमस्ते साथीहरू, म तपाईहरुकै साथी रोशन राई। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो आजको भिडियो रहेको छ गियर होबिङ। गियर होबिङ भनेको के हो र यसमा गियर कसरी बन्छ भन्ने विषयमा चाहिँ आजको भिडियो रहेको छ। र तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ, यही मिसिनलाई भन्छ गियर होबिङ मिसिन है गाइज। यसले चाहिँ जुन होबिङ कटर लगाएर चाहिँ यसले चाहिँ गियर काट्ने काम गर्छ अटोमेटिक। जस्तै अरू पनि हुन्छ, जस्तै मिलिङ भन्ने हुन्छ हैन, जस्तै अर्को सेपर भन्ने हुन्छ, यो सबैले गियर नै बनाउँछ। तर अब अलिक सजिलो, अलिक अटोमेटिक चाहिँ यो यस मिसिनमा हुन्छ है, किनभने यो अलिक महँगो पनि पर्छ। जस्तै यो चाहिँ हबिङ मिसिन हो। जस्तै अब यसमा लगाउने कटर म तपाईँहरूलाई देखाउँछु है त, यस्तो हुन्छ हेर्नुहोस्। र यो तपाईँले देख्दै हुनुहुन्छ, यो यसको नाम रहेको छ गियर होबिङ कटर। र यो चाहिँ दुईटा मेटेरियलमा आउँछ, एउटा हार्डन स्टिल, अर्को चाहिँ टङ्स्टन कार्बाइड, जुन चाहिँ अलिक महँगो हुन्छ है गाइसहरू है। टङ्स्टन कार्बाइड किन महँगो हुन्छ भने चाहिँ यो चाहिँ संसारकै सबभन्दा कडा मेटेरियल हो है। यसले चाहिँ जुसलाई पनि काट्छ, स्टिललाई पनि काटिदिन्छ है त, त्यही भएर यो महँगो हुन्छ। र यो रहेको छ 124 को रेसियोमा। 124 भनेको चाहिँ कस्तो हुनुहुन्छ भने यो हाम्रो जुन कटर 24 फन्को घुम्दाखेरि जुन हाम्रो गियरको साफ्ट छ यो चाहिँ एक फन्को घुम्छ भन्नु खोजेको है गाइस। र अब तपाईँलाई यति देखाइसकेपछि यसले काटेको गियरहरू कस्तो कस्तो हुन्छ, कस्तो फिनिसिङ आउँछ, अब यहाँ हेर्नुहोस् है त। ल यहाँ हेर्नुहोस्, यो सबै जति पनि गियर यहाँ राखिएको छ, यो गियर चाहिँ सबै यस होबिङ मिसिनले काटेको है गाइजहरू। जुन फलामको साफ्ट हुन्छ त्यसलाई चाहिँ यसरी काटेर विभिन्न साइजको यसरी गियरहरू बनाउन सकिन्छ। यदि तपाईँलाई पनि यस विषयमा कुनै सिक्नु छ भने तपाईँले पनि त्यो मिसिन किनेर त्यो कुनै ठाउँमा गएर ट्रेनिङ गरेर गर्न सक्नुहुन्छ। र अब यति भन्दै म आजको यस भिडियो बन्द गर्न चाहन्छु। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। Okay guys, I see you in next video. Bye bye.